रास्वपामा एक सुकाको पनि भएन चलखेल।
होइन, पैसाको त भयो नि, पैसाको चलखेल भयो नि। प्रत्यक्षतर्फको निर्वाचनमा उम्मेदवार बन्न चाहनेहरूको आकाङ्क्षीदेखि सबै टिकट पाउनेहरूले उम्मेदवारले रु 25,000 शुल्क बुझाउनु पर्छ र 25,000 शुल्क बुझाएर हामीले त्यो प्राइमरी र एकाडेमी लिडरसिप एकाडेमीवाला प्रक्रियाहरूको छनौट प्रक्रियाबाट छाने पनि नछाने पनि त्यो 25,000 शुल्क तिर्नै पर्छ, टिकट पाए पनि नपाए पनि त्यो प्रक्रिया थियो भने समानुपातिकतर्फ चाहिँ 50,000 शुल्क तिर्नु पर्थ्यो।
कति पैसा उठ्यो जस्तो लाग्छ हजुरलाई?
समानुपातिक तर्फबाट 418 टाइम्स 50,000 गर्नुहोस्, जति उठेको त्यो पार्टीको गएको छ। र प्रत्यक्षतर्फमा 25,000 टाइम्स 25,000 जति पाए त्यतिले टाइम 25,000 गर्नुहोस्, त्यति हो।
कति टोटल कतिजनाले गरे?
समानुपातिक प्रत्यक्षतर्फ चाहिँ झन्डै झन्डै 700 प्लस हुनुपर्छ मलाई लाग्छ।
700 प्लस।
हो
सो 700 into 25,000 plus उता 418 होइन त?
हो, whatever amount came it goes to the party fund. पैसा तिरेको त्यो त पार्टीको केन्द्रीय खातामा जम्मा गरेपछि मात्र त्यो प्रक्रियामा जोडिन पाइयो।
गइसक्यो, बसिसक्यो त्यहाँ। त्यो बाहेक अरू कुनै किसिमको चलखेल भएन, त्यही बुझौँ न अब।
त्यस्ता प्रक्रियाहरू अवलम्बन भएकै कारण जुन व्यथिति भनेको त्यही नै हो र भ्रष्टाचारको बिजारो पनि त्यहीँबाट हुने भएका कारण यो पार्टीको जन्म भएको हो। तपाईँ हामी जस्ता नौजवानहरू जो आफ्नो पेसा व्यवसाय गरिरहेका थियौँ, यी र यस्ता कुराहरूको इराडिकेट गर्नुको लागि, यसलाई जरैदेखि उखेल्नको लागि नै यो पार्टी आएको हो।
Blueprint.